केही दिन अघि मात्रै युइएफए च्याम्पियन्स लिग फुटबलमा प्री क्वार्टर फाइनल चरणको ड्र सार्वजनिक भयो। यो ड्र अनुसार स्पेनको क्लब रियल मड्रिडलाई फाइनलसम्मको यात्रा तय गर्न यस सिजन पनि बलिया प्रतिस्पर्धीहरूको सामना गर्नुपर्ने देखिएको छ। लिग चरणमा केही कमजोर देखिएको रियलले नकआउट चरण प्रवेश गर्न प्लेअफ चरणमा सङ्घर्ष गर्नु परेको थियो। दुई लेगको प्लेअफमा रियलले इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीको सामना गर्दा दुवै लेगका खेलमा रोमाञ्चक तरिकाले जितेको थियो। सिटीको घरमा पहिलो लेगमा 3-2 को सनसनीपूर्ण कमब्याक जित निकालेको रियलले आफ्नो घरमा भएको दोस्रो लेगमा पनि सिटीलाई 3-1 ले हराउँदै समग्रमा 6-3 ले हराउँदै रियल रोमाञ्चक तरिकाले फाइनल प्रवेश गरेको हो। रियलका लागि प्लेअफ निकै चुनौतीपूर्ण थियो, तर च्याम्पियन्स लिगको राजा टिमले सबसे धारिलो मानिएको प्रिमियर लिगको टिमलाई लज्जास्पद हार चखाउँदै अन्तिम 16मा प्रवेश गरिसकेको छ। धेरैले अपेक्षा गरेका छन् कि यसपालि पनि रियलले एक सम्झन लायक र रोमाञ्चक यात्रा गर्नेवाला छ। रियलले सिजन 2021-22मा सबैभन्दा रोमाञ्चक यात्रा गर्दै उपाधि जितेको थियो। सो सिजनमा रियलले नकआउट चरणमा हरेक खेलमा बलिया टिमलाई हराएर उपाधि चुमेको थियो। रियलको सो सिजनलाई धेरैले जादुई र ऐतिहासिक मान्छन्, किनभने त्यस सिजन रियलले हरेक चरणमा शीर्ष र तगडा टिमलाई हराएको थियो। आजसम्म रियलले जस्तो त्यसरी लगातार ठूला टिमलाई हराउँदै उपाधि जितेको इतिहास छैन। सो सिजन रियलले अन्तिम 16 Lionel Messi, Neymar, Kylian Mbappe सहितको पिएसजीलाई हराएर क्वार्टर फाइनल पुग्दा त्यहाँ साबिक च्याम्पियन इङ्ग्लिस क्लब चेल्सीलाई हराएको थियो। सेमिफाइनलमा उपाधि दावेदार म्यान्चेस्टर सिटीलाई खराब हार चखाएर फाइनल पुग्यो भने उपाधि भिडन्तमा प्रिमियर लिगकै लिभरपुललाई हराएर उपाधि जित्यो। रियलले सो सिजनमा क्वार्टर फाइनलदेखि फाइनलसम्म लगातार तीन ठूला र शीर्ष टिमलाई हराएर उपाधि चुमेको थियो। रियल मड्रिडले सो सिजनमा यति कठिन र चुनौतीपूर्ण यात्रा पूरा गर्दै उपाधि चुमेको थियो। यस सिजन पनि रियलले त्यस्तै कठिन सिजन पार गर्नुपर्ने हुन सक्छ, यदि आम अपेक्षा अनुसार नै शीर्ष टिमले जित्दै गयो भने। यतिसम्म कि यस सिजन रियलले च्याम्पियन्स लिग यात्रामा फाइनल चरणमा लिभरपुल वा स्पेनको बार्सिलोना भेट्ने सम्भावना धेरै छ। यो सम्भावित फाइनललाई धेरैले अपेक्षाकृत रूपमा हेरिरहेका छन्। रियलसँग फाइनलमा बार्सिलोना वा लिभरपुल जो परे पनि सो खेल घमासान हुने पक्का छ। रियल मड्रिडले क्वार्टर फाइनल प्रवेशका लागि अन्तिम 16मा आफ्नै देशको लिग प्रतिस्पर्धी एथलेटिको मड्रिडको सामना गर्नुपर्नेछ। रियलको पटबाट अर्को खेलमा आर्सनल र डच क्लब पिएसभी खेल्नेछन्। यो खेलमा आर्सनलले जित्छ भन्ने कुरा विश्वास गर्ने हो भने क्वार्टर फाइनलमा रियलको प्रतिस्पर्धी आर्सनल हुनेछ, यदि रियलले आफ्नो खेलमा बलियो टोली एथलेटिकोलाई हराउन सक्यो भने। एथलेटिकोसँग हारेको खण्डमा भने रियलको यात्रा बेलैमा सकिनेछ। तर एथलेटिको र रियलको प्री क्वार्टर फाइनल खेलमा रियल जितको प्रमुख दावेदार रहनेछ। यस्तो नतिजा आए अन्तिम आठमा आर्सनल भर्सेस रियलको भेट हुनेछ। अन्तिम आठमा रियल र आर्सनल भिड्दा त्यहाँ पनि रियल जितको दावेदार रहन्छ। यदि यो खेल रियलले जित्यो भने सेमिफाइनलमा रियलको भेट पिएसजी वा लिभरपुलसँग हुने सम्भावना धेरै छ। अर्को लाइनबाट अन्तिम 16 जित्दै पिएसजी र लिभरपुल मध्ये एक टिम अन्तिम आठमा प्रवेश गर्नेछ। अन्तिम 16मा पिएसजी र लिभरपुल नै भिड्दैछन्। यो खेल जित्ने टिम नै सेमिफाइनल पुग्ने अनुमान छ। यो सिजनको समग्र प्रदर्शन र वेग हेर्दा लिभरपुल रियलको भेट सेमिफाइनलमा हुनेछ। यो एक खतरनाक सेमिफाइनल हुनेछ। यो खेल जित्ने टिमको भेट अर्कोतिरबाट आउन सक्ने बायर्न म्युनिख वा बार्सिलोना मध्ये एक टिमसँग उपाधिका लागि भिड्नुपर्नेछ।